साथीहरू, म चाहिँ बिहानको खाना खाएर यसरी सुतिरहेको थिएँ। अनि उठेर कपाल सपाल मिलाएँ, एकदमै सुतेर अल्छी भएको जस्तो फिल भएर होइन, अब त उठ्छु भनेर फ्रेस हुन्छु भनेर उठेँ। अनि उठेर चाहिँ कस्तो फेरि अल्छी लागेको जस्तो भयो। अनि मुख धुन्छु भनेर चिसो पानीले मुख धोएँ। अनि ब्रस पनि गर्न बिर्सिएको थियो मैले चाहिँ बिहान खाना खाएर। ब्रस पनि छिटो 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 गरिहालेँ। ब्रस सस गरेर अब चाहिँ म के गरौँ के गरौँ भएर बाथरुममै अनि ऐनामा यहाँ हेरेर बसिरहेको थिएँ। कस्तो राम्रो फिल भइरहेको थियो। अनि मेरो लिप्स चाहिँ एकदमै ड्राई भएर रगत निस्किया निस्किया गर्छ आफै होइन। के गरौँ साथीहरू, यसको औषधि भनिदिनुहोस् होला। अनि म चाहिँ अब मेकअप सेकअप गर्छु होइन, स्किन केयर गर्छु भनेर स्किन केयर गर्न थालेँ। टोनर लाएँ मैले चाहिँ। अनि त्यसपछि सनस्क्रिनको पालो, सनस्क्रिन त अलि धेरै नै लाउनु पर्यो, आफ्नो अनुहार ठुलो छ, त्यही भएर सनस्क्रिन पनि मजाले दलिदिएँ। हात चाहिँ अलि के भएको के भएको हो, मेरो हात नराम्रो छ, हातमा चाहिँ नजानु होला। अनि मेरो कान हेर्नु न साथीहरू, पाकेर अस्ति भर्खर यो रिङ लाएको त्यहाँ चाहिँ पाक्यो कि मेरो के भएको होला यस्तो। अनि लिप्स मेरो अघि नै भने मेरो एकदमै ड्राई छ, त्यही भएर मैले यो के हो समथिङ त्यो दाइले अस्ट्रेलियाबाट ल्याइदिनु भएको त्यो लाएँ। अनि अब हल्का पोज त गर्नै पर्यो केटी भएपछि। मेरो रिङ हेर्नुहोस्, हात चाहिँ नराम्रो नै छ। फेरि त्यसपछि म सुतेँ साथीहरू, मेरो केही पनि कामै भएन कि। अनि त्यसपछि एक घन्टा जति सुतेर फेरि उठेँ। उठेर चाहिँ मेरो सिँगान आयो। अनि मम्मीले चक्लेट ल्याइदिनु भएको थियो चर्चबाट, त्यो खाएँ। अनि तितौरा पनि खाएँ, भोक लागेर के एकदम के खाम के खाम के खाम भएर तितौरा पनि खाएँ। अनि हल्का टिकटक बनाइदिउँ न भनेर रेडी सेडी भएँ। अनि चर्च पनि जानुपर्छ ओहो आज त भनेर रेडी मात्र भएको के थिएँ। अनि आज त होइन भोलि मात्रै हो चर्च भनेर। अनि म एकदमै मेरो फेस ग्लोइङ भएको देखेर यतिकै हेर मेरो नाटक। अनि चटपटे सटपटे खाएँ। चटपटे खाएर चाहिँ म चर्च जान्छु भनेको आज होइन भोलि मात्रै हो भन्यो। त्यही भएर म चाहिँ खाजा खाएर यत्तिकै घरमै बसेँ। अनि मम्मीले चाहिँ भाइ र बहिनीको लागि खाजा बनाइदिँदै हुनुहुन्थ्यो। अनि म चाहिँ छतमा कपडाहरू सुकाएको थिएँ, त्यो कपडाहरू लिन गएँ। भाइको कपडाहरू हो सबै। म चाहिँ मम्मीले चाहिँ सुकाएर मम्मीले चाहिँ धोएर सुकाइदिनु भएको थियो। अनि म चाहिँ त्यो टिप्न मात्र गएको, म चाहिँ टिपेर आएँ। अनि त्यसपछि बहिनी पनि स्कुलबाट आए, उसले चाहिँ खाजा पनि खाए। अनि तिनजना हेर्नु न लथालिङ्ग कोही कता कोही कता पारेर उत्तानो पारेर सुतिरहेछ। फेरि पनि मेरो दिन कति बोरिङ छ। यहाँ चाहिँ प्रियन्सुले ड्रोइङ गर्दैछ, प्रिफरले चाहिँ होमवर्क सकाएर यत्तिकै सुत्दैछ ऊ।
प्रिफरले चाहिँ अघि नै सकायो।
अनि हामी चाहिँ घरेलु सङ्गतिमा गयौँ। आज बुधबार हाम्रो घरमा चाहिँ घरेलु सङ्गति हुन्छ जहिले पनि बुधबार बुधबार। सो हामी चाहिँ सङ्गतिमा गयौँ। सङ्गतिमा हाई आएको आइ गरेर म र प्रियन्सु चाहिँ कसको औँला राम्रो छ कसको औँला राम्रो छ भनेर हेर्दै बसेँ। अनि सङ्गति सकेर चाहिँ बाहिर यसो घुम्न जान्छु भनेर बहिनीलाई लिएर गएको। बहिनी मान्दै मानेनन्, मान्दै मानेनन्, केही गरी पनि मानेन। अनि हामीले यसरी बोक्यौँ। अनि हेर न कस्तो दौडेको, हामी चाहिँ एक्सर्साइज गरेको, एक्सर्साइज Exercise भन्दै दौडिरहेको थियौँ ग्राउन्डभित्र।
Running running exercise exercise. Prefer बोलायो।
खै कुन स्कुलको ग्राउन्ड हो, त्यहाँभित्र गयौँ। अनि त्यहाँबाट आएर चाहिँ खाना खाएँ, खानासाना गुलियो आँप पनि खाएँ। अनि आजको लागि यति नै। Thanks for watching, bye, love you all.